भिजिट भिजा र अध्यागमन सम्बन्धमा सरकारले गठन गरेको उच्चस्तरीय छानबिन समितिप्रति रास्वपाले जनायो आपत्ति। दर्शकवृन्द, लामो समयदेखि भिजिट भिजा प्रकरणमा अवरुद्ध रहेको प्रतिनिधि सभा बैठकमा गृहमन्त्रीको राजीनामा माग्दै आएको रास्वपा सरकारले बनाएको उच्चस्तरीय छानबिन समितिमाथि असन्तुष्टि भएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा सभामुखसँग समय लिएर रास्वपा सांसद स्वर्णिम वाग्लेले शङ्करदास बैरागी संयोजकत्वको समिति गठनप्रति आफूहरूको सहमति नरहेको बताएका छन्। उनले संसदीय छानबिन समिति या जाँचबुझ आयोग ऐन अनुसार पूर्व या बहालवाला न्यायाधीशको संयोजकत्वमा छानबिन आयोग गठन गर्नुपर्ने बताएका छन्। वाग्लेले भिजिट भिजाका नाममा भएको बदमासी गम्भीर कुशासन र अपराध भएकोले बैरागी नेतृत्वको छानबिन समितिले काम गर्न नसक्ने दावी गरे। राप्रपाका ज्ञानेन्द्र शाहीले पनि समितिले काम गर्न नसक्ने बताएका छन्। सोमबार मन्त्री परिषद बैठकले बैरागीको अध्यक्षतामा छानबिन समिति गठन गरेको थियो। समितिको कार्यदेशबारे गृहमन्त्री रमेश लेखकले सदनमा जानकारी गराउँदै समितिले दिने सुझाव सरकारले अक्षरांश कार्यान्वयन गर्ने बताएका थिए। भिजिट भिजा प्रकरणमा छानबिनको माग गर्दै रास्वपा लगायत विपक्षी दलले जेठ 13 देखि संसदमा विरोध गर्दै आइरहेका छन्। यसैबीच सरकारले बनाएको समितिले निष्पक्ष काम गर्न नसक्ने भन्दै आज पनि रास्वपा र राप्रपाले संसद बहिष्कार गरेर बाहिरिएका छन्। भने यता नेपाली काङ्ग्रेसका सांसद संसदीय दलका प्रमुख सचेतक श्यामकुमार घिमिरेले सरकारले गठन गरेको छानबिन समितिलाई शङ्काको सुविधा दिएर हेर्न आग्रह गरेका छन्। गृहमन्त्रीले प्रष्ट रूपमा संसदमा राखिसक्नु भएको छ। भिजिट भिजा बारे अख्तियारले छानबिन गरिरहेको छ। अख्तियारमाथि अविश्वास गरेर अर्को आयोग बन्न सक्दैनथ्यो। संरचनागत त्रुटि सच्याएर जानका लागि यो समिति निर्माण भएको हो भनेर बताएका छन्। संसद बहिष्कार गरेका साथीहरूलाई पनि यही हो संसदीय अभ्यास, सरकारलाई विश्वास गर्नु पर्दैन, शङ्काको सुविधा दिएर हेर्नुहोस् भनेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने समिति गठनप्रति समर्थन जनाउँदै निष्पक्ष काम गर्नु भन्दै आग्रह गरेका थिए। भने रास्वपा र राप्रपाले सरकारले बनाएको छानबिन समितिले गृहमन्त्रीलाई चोख्याउन बनाएको आरोप लगाउँदै आज पनि संसद बहिष्कार गर्दै बाहिरिएका छन्। के रास्वपाको विरोधपछि सरकारले जसको नेतृत्वमा छानबिन समिति निर्माण गरेको छ त्यो समितिमा फेरबदल आउला कि सरकारले रास्वपा वा राप्रपालाई पेलेर अगाडि बढ्ला, त्यो भने हेर्न बाँकी छ।